चिन्नेलाई सलाम छ, नचिन्नेलाई I love you, सबैलाई समावेशी नमस्कार। म केके सबित। आज मेरो जन्मदिनको अवसरमा आमाप्रति समर्पित एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आमा, शब्द नै कति मिठो आमा, भन्नलाई कति प्यारो आमा। तिम्रो बयान गरेर म सक्दिनँ आमा, तिमीलाई अक्षरहरूमा समेट्न सक्दिनँ आमा। तिमी कति अपार छौ। तिम्रो त्यही विशाल राकोबाट उछिटिएको सानो झिल्को मात्र म, जो तिम्रो समीपमा हुँदा धप धप बल्न सक्छु, तिमीबाट अलग हुँदा छिनभरमै निप्छु। तिमीले भन्थ्यौ आमा, म जन्मिँदा तिमीलाई अति दुख्यो रे। 9-9 महिना आफ्नो कोखमा राखेर हुर्क्याउँदा कति दुख्यो होला आमा। म अनुमान मात्र लाउन सक्छु। तिमीलाई आफ्नो खुल्ला संसार होइन, आफ्नो साँघुरो पेटको बढी माया लाग्थ्यो, जहाँभित्र म हुर्किँदै थिएँ। म तिमीभित्र तिमीलाई नै चुसेर आनन्द लिइरहेँ। म तिमीभित्र तिमीलाई नै चुसेर आनन्द लिइरहेँ। मेरो तागतले भ्याएसम्म हलचल गरिरहेँ। तिम्रो पेटमा लात हान्दा तिमीलाई कति दुख्यो होला आमा। मन लागेको खानेकुरा, मन लागेको खानेकुरा पाएनौ, तर जे खाइरह्यौ मेरै निम्ति खाइरह्यौ आमा। आमा, 280को दिन कति उत्सवको दिन थियो होला है। संसारमा नयाँ जीवको उपस्थिति भएको दिन, नयाँ अस्तित्वको आगमनको दिन, तिम्रो ममताको सृष्टि भएको दिन, अझ भनौँ म जन्मिएको दिन। मेरो च्याँ च्याँ रुवाईले, मेरो च्याँ च्याँ रुवाईले तिमीले आफ्नो कठोर प्रसव वेदना पनि भुल्यौ। पाक्दै गरेका थरी थरीका सेलरोटी र परिकारहरूको बासना भुल्यौ। मेरो आलो रगतले लटपटिएको सानो शरीरको बासना मिठो मान्यौ। खरले छाएको, गोबरले लिपेको पुरानो घर होइन आमा, आँगन छेउमा परालले छाएको सानो छाप्रो नै न्यानो लाग्यो तिमीलाई, जहाँभित्र तिमी र म मात्र थियौँ आमा। रातमा जुनले तिमीलाई बधाई दिइरह्यो। तिम्रो खुसी देखेर वरिपरि हिमालहरू पनि मुस्कुराइरहे। आमा, मेरो आँखा उघ्रिएको दिन तिमीले आफ्नो अनुहार मेरै आँखामा देख्न पाउँदा कति खुसी भयो होला। म बामे सर्दै गर्दा तिमीले आफ्नो जितको महसुस गर्यौ। मेरो नाङ्गो गिजामा पहिलो पटक मुसे दाँत देखिँदा हिरा पाएझैँ खुसी भयो आमा। मैले भित्ताहरू समाउँदै पहिलो पटक उभिएको दिन चन्द्रमालाई नै छोएसरी खुसी भयो आमा। मेरो मुखबाट निस्कने पहिलो शब्द सुन्न कति आतुर थियौ आमा। जब मैले मा भनेँ, तब तिमीले संसारमा सबैभन्दा भाग्यमानी आफूलाई ठान्यौ होला आमा। म याद गर्छु आमा, तिम्रो मखमल चोलीको मिठो बासना। म याद गर्छु आमा, तिम्रो मखमल चोलीको मिठो बासना, जहाँ झुन्डिएको हुन्थ्यो इन्द्रकमल र चापको फूल। त्यो पनि याद गर्छु आमा, स्कुलबाट खुर्र दौडेर आई दुध चुसेको, रातमा मलाई न्यानो पारी सुमसुमाउँदै सुताएको, आफू नाङ्गै सुती धुसारो भाङ्रा ओढायो, आफू भोकै बसी मलाई पेटभरि खुवायो आमा। मेरो बिराममा चिन्ता र हँसाइमा खुसी मान्थ्यो। डोको थुम्सेमाथि बोकी मलाई सँगै लान्थ्यो। आँधी, बेरी, पानी पधेरी, भेल वर्षा, जुका भुस्ना, तिमीले मेरो निम्ति कति दुःख पायौ आमा। अझै याद गर्छु आमा, चपाइदिएर निलो मात्रै दिएको त्यो नाम नाम, बोक्रा केलाइदिएको थरी थरीका तरुल अनि फलफूल, जंगलबाट ल्याइदिएको ऐँसेलु, भतेरबाट ल्याइदिएको मासु, सबै सबै याद गर्छु आमा। आज डर लाग्छ आमा, आज डर लाग्छ आमा, तिमीलाई घिनाउने दिन कहिल्यै नआओस् अनि तिम्रा मुजा परेका गालाहरू यी आँखाले सधैँ सुन्दर देखुन्। तिम्रा सबै बातहरू लैलै लोहरी झैँ सुमधुर लागुन्। आमा, म सङ्घर्षको यात्रामा छु।
तिम्रो आशीर्वादको शक्ति अनि मुस्कानको हतियार लिएर एक दिन जित्नेछु आमा। सधैँ मसँगै रहनु आमा। ईश्वर छ भन्छन् कोही, छैन भन्छन् कोही। यदि ईश्वर भए म बिन्ती गर्छु, मेरो आमा र मलाई कहिले अलग नपार्नुहोस्। मेरो पीडामा रुने मेरी आमा, मेरो सुखमा हाँस्ने मेरी आमा, म भन्नु मेरी आमा, मेरी प्रिय आमा, मेरी प्रिय आमा। धन्यवाद।